नमस्कार, म अलिसा सुब्बा, हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको बैठक, सोझै गोर्खाल्यान्ड नहुने गोरामोमो खरसाङ ब्रान्च प्रचार प्रसार भूपेन्द्र गुरुङको बयान। माइनोरिटी बोर्डका अध्यक्ष सोलोमान सुब्बालाई सम्वर्धना। गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको कालिम्पोङ भ्रमण। लङभ्यूमा हिल तृणमूल कंग्रेसको सभा। हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको सभा रङबुलको सार्वजनिक भवनमा सम्पन्न भएको गोजमुमोका नेता केशवराज पोखरेलले जानकारी गराउँदै उक्त सभामा हिल तराई प्राथमिक एसोसिएसनका अध्यक्ष मिरेन लामा, उपाध्यक्ष सन्तोष थापा, महासचिव पूर्ण बहादुर राई, सहसचिव मुन्ना पाखरिन, कानुनी सल्लाहकार अमृत मादेनको साथमा अन्य सदस्यहरू पनि उपस्थित रहेको बताएका छन् भने 82 जनाको समिति पुनर्गठन गरेको बताउँदै उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले बंगाल बीजेपीका नेतृत्वहरूद्वारा बंगाल विभाजन हुँदैनन्, केन्द्रले बारम्बार जीटीए विषय लिएर डाकेको त्रिपक्षीय वार्तालाई नियाल्दा सोझै गोर्खाल्यान्ड हुन नसक्ने स्थिति, साथै भविष्यमा पनि गोर्खाल्यान्ड राज्यको गठनमा यस्तै स्थितिहरू यथावत रहनेछ भन्दै थप जानकारी पनि दिएका छन्।
सही नेता हो र मोहन घिसिङद्वारा नै पहाड र जातिको उन्मुक्ति हुन्छ भनेर उहाँहरूले सोचिसकेको छैन र त बारम्बार उहाँहरूले मोहन घिसिङलाई बोल्ने दबाउ दिइरहेको छ। नत्र भने त उहाँहरूले टिएमसीलाई पनि त भन्नुपर्ने, बीजेपीले जुन बयान दिइरहेको छ त्यसको विरोध गर भनेर। किनभने हिल टिएमसीमा पनि त सांसद छ, चेयरम्यान छ, जिल्लाका प्रवक्ता छन्, ठुला ठुला नेताहरू गोर्खाहरू छन्, उनीहरूलाई चाहिँ किन भन्नु सक्दैनन् त, किन भन्दैनन् त? र हामीलाई लाग्दैछ उहाँहरूले पनि श्रीमान मोहन घिसिङमाथि नै आस्था र विश्वास राखेको छ। र यस्तै हो भने चाहिँ हामी गोजमुमोका प्रवक्ता महोदयको बयानलाई के गर्छौँ, स्वागत गर्छौँ। र अर्को कुरा, हिजो अस्तिको दिन 15 तारिकको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चका अध्यक्ष श्रीमान अजय एडवर्ड आफ्नो जनसेवा कार्य लिएर सिङ्गल कमान जानुभएको, सिङ्ला कमान, सरी, सिङ्ला कमान जानुभएको छ, जो आज वर्तमानमा बन्द अवस्थामा छ। र त्यहाँ उहाँले जुन जनसेवा कार्य गरिरहेको बेलामा त्यहाँ गोजुमोका दुई चारजना भाइहरूले उहाँको जुन जनसेवा कार्य छ त्यसलाई बाधा दिने प्रयास गरेको थिए। र यो जुन कार्य ती भाइहरूले गरे त्यसको चाहिँ खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एकदमै भर्त्सना जनाउँछौँ। र हामी भन्न चाहन्छौँ कि श्रीमान अजय एडवर्डले उहाँको निजी कोषबाट जुन जनसेवाको कार्यहरू गरिरहेछ, उहाँले कुनै पनि क्षेत्रमा गएर गर्नु सक्छ। र उहाँ एक गोरामोमोको सशक्त नेता भएको कारणले गर्दाखेरि उहाँले उहाँ कहीँ पनि जाँदा आउँदा हरियो झन्डा, जीएनएलएफको झन्डा लगाएर उहाँ हिँड्नु सक्नुहुन्छ र जीएनएलएफको प्रचार प्रसार गर्नु सक्नुहुन्छ। त्यो उहाँको अधिकार हो। यसमा कसैले गुनासो गर्नु पाउँदैन र गुनासो गर्ने कुनै मतलब प्रश्नै छैन। र जसले पनि यो विषयमा श्रीमान अजय एडवर्डसँग गुनासो राख्छ त्यो चाहिँ उहाँहरू स्वयंको अज्ञानता हो र उहाँहरू मूर्ख हो। र अर्को कुरा यहाँनिर भन्दै थियो कि बन्द यो चियाबारी, सिङ्ला चियाबारीमा अब जिटिएले रुपियाँ 2000 गरेर चाहिँ बोनसको रूपमा यहाँ दिनेवाला छ र यसरी जीएनएलएफको झन्डा फरफराएर हिँड्यो भने चाहिँ त्यो जुन बोनसको रूपमा दिने रकम छ त्यो नदिन पनि सक्छ जिटिएले भनेर त्यहाँनिर त्यो किसिमको भाइहरूले भन्नुहुँदै थियो। र हामी यहाँ के भन्न चाहन्छौँ भनेदेखि जीएनएलएफको झन्डा लगाएर हिँड्दाखेरि जुन गाउँमा जान्छ त्यो गाउँको काम रोक्ने, जुन गाउँमा जुन चियाबारीमा हामी यो दिन्छौँ, हामी तपाईँहरूलाई पैसा दिन्छौँ भनेर जुन वचन दिएको छ त्यो वचनहरूबाट जीएनएलएफको झन्डा देखेर टाढिने जिटिएको कुर्सीमा बस्ने व्यक्तिहरू चाहिँ अब कस्ता व्यक्तिहरू भन्ने यिनीहरू चाहिँ अब एकदमै नीच र एकदमै सङ्कुचित मानसिकता भएको व्यक्तिहरू हुन्।
र अब तपाईँहरूले यस्तो नीच विचार, यस्तो सङ्कुचित मानसिकता चाहिँ तपाईँहरूले त्याग्नुपर्नेछ। र यस्तै सङ्कुचित विचारधारा भएको, यस्तै नीच सोच भएको व्यक्तिहरू र पार्टीहरूले गर्दाखेरि चाहिँ आज हामी गोर्खा जाति उत्थान हुन सकेको छैनौँ। र अब यस्तै प्रकारको चाल, यस्तै प्रकारको ढाँचा पहाडमा भइरह्यो भने चाहिँ हामी गोर्खा जातिको उन्नति चाहिँ होइन, उत्थान चाहिँ होइन, अवश्य पनि हाम्रो पतन चाहिँ भएर जानेछ। र यति भन्दै म हाम्रा पहाडका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई योपालि PPS मा जुन पर्मानेन्ट पोलिटिकल सल्युसनमा पर्मानेन्ट सल्युसन नहुनु सकेको खण्डमा चाहिँ हामी छैटौँ अनुसूचीसम्मको व्यवस्थालाई चाहिँ ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र यही कुरा हामीले माग्नुपर्छ भन्दै सबैलाई आह्वान गर्दछु। धन्यवाद।
युसिएमओ चुङथुङ युनिटका सदस्यहरूद्वारा माइनोरिटी बोर्डका अध्यक्ष सोलोमन सुब्बालाई सम्वर्धना जनाएको युनिटका सदस्यहरूले बताएका छन्।
आज विशेष म के भन्न चाहन्छु भने दार्जिलिङ तराई डुवर्स अञ्चल वरिपरि जनमानसमा निस्वार्थ सहयोग पुर्याएर एउटा सामाजिक अभियन्ता नाउँ उपमा पाउनुभएका श्रद्धेय फादर सोलोमन सुब्बाज्यू, जो पहाडिया अल्पसंख्यक विकास बोर्डका चेयरम्यान हुनुहुन्छ, उहाँले तराई डुवर्स पहाड वरिपरि कुना काप्चामा असहाय पीडित।
आजको दिन हामी यो चुङथुङ United Christian Minority Organization युनिटमा आइपुगेका छौँ र यहाँ उहाँहरूले एउटा अति नै असल कार्यक्रमहरूको आयोजना गर्नुभयो, जो सम्वर्धना कार्यक्रम रहेछ। अनि यहाँ आएर 16वटा चर्चका प्रभुका दासहरू उहाँहरूसित यसरी भेटघाट गर्ने र सङ्गति गर्ने अवसर पायौँ। र आगामी दिनहरूमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले अझै धेरै असल असल राम्रो कार्यक्रमहरू गर्दै जानेछ। अनि सामाजिक कार्यहरू, विभिन्न कामहरू गर्ने योजनाहरू पनि मिलाइराखेको छौँ। र आज उहाँहरूबाट पाएको सम्मान र माया र प्रेमको लागि पनि म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। र यस्तै तरिकाले विभिन्न ठाउँहरूमा युसिएमओको कार्यक्रमहरू लगातार जारी रहेको छ। र आज 17 अक्टोबर 2020 को दिन चाहिँ युसिएमओ चुङथुङ 18 गोलाइमा पास्टर मनोज मुखियाज्यूको चर्चमा 16वटा चर्चका प्रभुका दासहरू, पास्टर्सहरू अनि मण्डलीहरू भेला भएर यो सम्वर्धना कार्यक्रम उहाँहरूले गर्नुभयो। अनि जसमा मलाई सम्मानित गर्नुभएको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आउँदो दिनहरूमा यो युनिटले अझै धेरै परमेश्वरको महिमा गरोस् भनेर। र हाम्रो विभिन्न ठाउँहरूमा, तराई डुवर्समा विभिन्न ठाउँहरूमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन छ, जसले धेरै असल कार्यहरू गरिराखेको छ। उहाँहरूलाई पनि म यति बेला शुभकामना दिन चाहन्छु। सबैलाई जय मसीह।
हिल तृणमूल कंग्रेसका नेता एलबी राईले लङभ्यू क्षेत्रको चिलाउने धौरामा सभा सम्पन्न भएको बताउँदै पहाडमा अब शान्ति र विकासको निम्ति राजनीति गर्नुपर्छ भन्दै थप जानकारी पनि दिएका छन्।
जीएनएलएफले पनि गोर्खाल्यान्ड नै देखाएर राजनीति गरेको थियो। सायद यहाँनिर एक दुईजना बुढापाका सबैलाई थाहा होला, नानीहरूको आमा बाबुलाई थाहा होला। जीएनएलएफ पार्टीले पनि राजनीतिक देखाएर नै राजनीतिक पहाडमा गरेको थियो। जीएनएलएफले पनि गोर्खाल्यान्ड देखाएर नै पहाडमा शासन गरेको थियो भने विमल गुरुङले पनि गोर्खाल्यान्ड देखाएर नै पहाडमा शासन गरेको थियो। अब हुँदैन। हामीले यहाँनिर अहिले भन्दैछ त इलेक्सनको टाइममा के अरे सबै नेताहरू आउँछ, गोर्खाल्यान्ड गोर्खाल्यान्डको कुरा गर्छ। कतिवटा गोर्खाल्यान्ड ल्याउने यहाँनिर? जसवन्त सिंहले पनि गोर्खाल्यान्ड ल्यायो, आउलाले पनि गोर्खाल्यान्ड ल्यायो, राजु बिष्टले पनि गोर्खाल्यान्ड ल्यायो। अब चाहिँ यहाँनिर कुन चाहिँ गोर्खाल्यान्ड ल्याउँछ? भयो, तिम्रो गोर्खाल्यान्ड तिमी आफै राख। अब हामीलाई विकास चाहिएको छ पहाडमा। पहाडमा अब हामीलाई शान्ति चाहिएको छ। पहाडमा अब हामीलाई शान्ति चाहिएको छ। हाम्रो नानीहरू काम नपाएर बाहिर देशमा जानुपर्छ, दिल्ली र बम्बईमा जानुपर्छ। अब उसो हाम्रो नानीहरू त्यहाँ चाहिँ पलायन भएको हुनु हुँदैन। यो नेताहरूले बुझ्नुपर्छ, पहाडको सम्पूर्ण नेताहरूले बुझ्नुपर्छ। अब राजनीति गर्छौँ गर्छौँ भनेदेखि हाम्रो पहाडको लागि राजनीति गरेर यो नानीहरूको भविष्यको लागि राजनीति गरेको हुनुपर्छ हामीले। र तपाईँहरूलाई म बेसी भन्न चाहदिनँ, किनभने यो कमानको जग्गा हो। म कुनै राजनीतिक, मेरो बाउ आमा कुनै राजनीति गर्ने मान्छे थिएन। मेरो आमा पनि कमानमा पत्ती टिप्थ्यो, म पनि पत्ती टिपेर आएर यो जग्गामा छु। र म के भन्न चाहन्छु भनेदेखि राजनीति गर्दाखेरि यहाँको भाइहरूलाई म पनि के भन्न चाहन्छु भनेदेखि, हेर भाइहरू, मैले पनि मेरो गाउँ, सानो गाउँ प्रताप गाउँ 7 नम्बर वार्डदेखि राजनीति गरेर आज यो जग्गामा छु। भोलि तिमी पनि यहाँबाट यो चिलाउने झोलामा राजनीति गरी यो पहाडलाई तिमीले शासन गरेको हुनुपर्छ। यहाँको नेताहरूले त्यो धारणा राखेको हुनुपर्छ। र तिमीले जति पनि जे छ निस्वार्थसँग काम गरिदिएको हुनुपर्छ। र तपाईँहरूलाई म बेसी कुरो भन्न चाहदिनँ। सायद तपाईँको यति बेला त गाउँघरमा घरहरू सफा गर्नुपर्ने, हाम्रो चेलीबेटीले आमाबाउले भाँडाहरू कुँडाहरू माझ्नुपर्ने, आइतबारको दिन बल्ल बल्ल कमानमा छुट्टी हुन्छ। र पनि तपाईँहरू आजको सभामा यसरी हाम्रो पार्टीलाई आशा र विश्वास गरेर आइदिनु भयो। तपाईँहरूको आशा र विश्वासलाई जबसम्म टिएमसी पार्टीको अध्यक्षको छु, अध्यक्षको हैसियतमा तपाईँहरूको आशा र विश्वासलाई म कदाचित तोड्ने छुइनँ भन्ने वचन दिँदै मेरो वक्तव्य।
गोडामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले कालिम्पोङ क्षेत्रको विभिन्न गाउँ बस्तीहरूमा भ्रमण गरेको साथै कार्यकर्ताहरूसँग भेट गरी सांगठनिक गतिविधि विषयमाथि छलफल भएको बताउँदै उक्त क्षेत्रको डुङ्ग्रा बस्तीमा अवस्थित जीर्ण अवस्थाको पुललाई क्षमता अनुसार निर्माणमा सहयोग गर्ने स्थानीय निवासीहरूलाई वचन दिएको पनि बताएका छन्।
आज फेरि हामी कालिम्पोङ आइरहेको छौँ। सेवा गर्नु एउटा कार्यक्रम लिएर नै हाम्रो यहाँ मेरो जिएनएलएफ परिवार होइन, उहाँहरूले मलाई निम्ताएको थियो कि यो गाउँको ज्यादै दुःख भइरहेको छ, किनभने यो जुन चाहिँ ब्रिज छ होइन, यो ब्रिज यो साल यो पानीले लगेर चाहिँ यहाँ गाउँमा 80-90 घर रहेछ। अनि उहाँहरूलाई एकदमै दुःख, किनभने रासन ओसार्नु, त्यहाँ घरहरू कतिवटा बनाउँदो रहेछ, त्यहाँको बलुवा गिटी ओसार्नु, अनि कति दिन त यो त सबै बन्द भएको रहेछ। एक हप्ता 10 दिन अगाडि चाहिँ उहाँहरूले आफ्नै हातबाट होइन, माने सरकारलाई नपर्खेर चाहिँ आफ्नै हातले यो मर्मत गरेर काठ हालेर एउटा चाहिँ सानो गाडी छिर्ने चाहिँ बनाएको रहेछ। अनि उहाँहरूले अपिल गर्यो एडवर्ड्स फाउन्डेसनलाई, अनि म आज आएको छु। अनि म के भन्छु भन्दाखेरि उहाँहरूको जे मैले देखेँ यहाँ 40 फिटको लेन्थ रहेछ, 15 टु 20 फिटको ब्रेथ रहेछ। अनि यसको लागि आयरन ट्रस उहाँहरूको चाहिँ आयरन ब्रिज भन्ने एउटा उहाँहरूले इच्छा गरिरहेको छ। यसको म इन्क्वायरी गर्छु कति चाहिँ पर्ने रहेछ। अनि हाम्रो क्षमता एडवर्ड्स फाउन्डेसनको क्षमता अनुसार हुन्छ भने म डेफिनेटली गर्छु, न मेरो क्षमता अनुसार भएन भने म उहाँहरूलाई एउटा यो जुन चाहिँ सोसल काम गर्नुहुँदैछ, उहाँहरूको जुन चाहिँ दुःख छ त्यसको लागि म एउटा आर्थिक फाइनेन्स पनि म गर्छु। अनि मेरो अपिल चाहिँ के छ भन्दाखेरि हाम्रो क्षेत्रीय प्रशासन, हाम्रो अहिले त एउटै अब जिटिए नै छ, फेरि अब घरिघरि अब म यहाँ मिडियामा आउँदैछु, किन भन्दाखेरि चाहिँ जग्गा जग्गामा गएर दुःख देखेर उहाँहरूको दुःख बुझेर मेरो क्षमता अनुसार हामीले अलिअलि हेल्प गर्छौँ। तर यहाँ जिटिएले होइन, जिटिएले पनि यो उहाँहरूको जुन चाहिँ अवस्था, जीर्ण अवस्था छ होइन, एउटा नानीहरू स्कुल पढ्ने कि रासन ल्याउने कि माल मेटेरियल ल्याउने, उहाँहरूको एकदमै जीर्ण अवस्था छ। अनि अनित दाजु होइन, फेरि एउटा भाइको नाताले म फेरि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एडवर्ड्स फाउन्डेसनले मैले जे शक्ति मैले गर्दैछु, तर तपाईँ जुन चाहिँ ओहदामा बस्नु भइरहेको छ, जिटिएले पनि यो ब्रिजको मर्मत गर्यो भने, किनभने तपाईँहरूकोमा त्यो फाइनेन्स छ, हाम्रोमा त एउटा संस्था मात्रै चलाउँदैछौँ, होइन। सो तपाईँले उहाँहरूको दुःख बुझिदिएर दार्जिलिङमै बसेर पनि म आज यहाँ आइदिएर मैले तपाईँलाई रिपोर्ट पनि गर्दैछु, किनभने यो बनाउनु पर्ने एकदमै अवस्था एकदमै जीर्ण भइरहेछ। सो मेरो अपिल छ कि जिटिएले पनि यो गरिदिनु सक्यो भने त हाम्रो यो जे कन्ट्रिब्युसन हुन्छ त्यसमा थैथाप भएर राम्ररी भयो भने त एकदमै असल कार्य हुन्थ्यो भन्दै, अनि यहाँ भाइहरूलाई शुभकामना है कि कुनै सरकारलाई नपर्खिकन, होइन, किन यो त उहाँहरूको काम होइन नि त नि। उहाँहरूले त एउटा वाइवाई किन्दा पनि एउटा ट्याक्स दिन्छ, एउटा चिप्स किन्दा पनि ट्याक्स, घर बनाउँदा पनि ट्याक्स दिन्छ। त्यही ट्याक्सको पैसाले चाहिँ यो बाटोघाटो ब्रिज चाहिँ बनाउनु पर्ने थियो सरकारले, तर उहाँहरूले नपर्खिकन, होइन, यो ब्रिज एटलिस्ट एउटा काठको ब्रिज चाहिँ उहाँहरूले बनाएछ। उहाँलाई धेरै शुभकामना। अनि यसरी नै उहाँहरूको जुन चाहिँ यो प्रेरणा र एउटा आत्मशक्ति, यो उहाँहरूको कथा सबैले सिक्नुपर्छ गाउँ बस्तीतिर पनि, किनभने सरकारले कतिवटा चिज गर्नु सक्ला, कतिवटा चिज नगर्नु सक्ला, तर यसरी नै युवा भाइहरू एक भएर यस्तो काम, यसको यो फ्ल्यास गर्नु सक्यो भने कतिजना युवा भाइहरू, हाम्रो भाइहरूले जोस एउटा ऊर्जा पाउँछ। यति नै भन्दै उहाँहरूलाई धेरै शुभकामना, धन्यवाद।
आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् सिस्टर रङ्गीत टेलिभिजन। नमस्कार।